जो चाहिँ अब विभिन्न नामहरू चाहिँ अब भन्दै आएका छन् र मैले चाहिँ अब वा विशेष गरेर हामी एउटा पक्षले चाहिँ यो पहिचानसहितको हुनपर्छ र पहिचानसहितको हुँदाखेरि किराँत हुनपर्छ र यो किराँत भनेको चाहिँ अब सभ्यता हो, यो इतिहास हो, यो संस्कृति हो। त्यसले गर्दा यो किराँत नाम हुनपर्छ। यो किराँत भनेको चाहिँ अब हिजो राणा शासनबाट पनि स्वीकारिएको हो, पृथ्वीनारायण शाहले पनि स्वीकारेको कुरा हो र पृथ्वीनारायण शाहले यही काठमाडौँबाट वल्लो किराँत दुधकोशी वारीकोलाई भन्यो, त्यहाँदेखि परतिर माझ किराँत भन्यो र अरुणदेखि पारीकोलाई पल्लो किराँत भन्यो। त्यो भएको हुनाले पनि अहिलेको नेताहरूले स्वीकार्नुपर्छ भनेर हामी असाध्यै चाहिँ अब ठुलो सशक्त डिबेट गरिरहेका छौँ। जनताले खेदेको हो, भागेको हो। त्यसो हुँदा त्यति सजिलो आउँछ कुनै पनि त्यस्तो शक्ति छ जस्तो मलाई लाग्दैन। राजा फर्काउने, हिन्दू अधिराज्य फर्काउने, अब हिन्दू अधिराज्य भारततिर बनाउँदा हुन्छ नि त, हिन्दुस्तान त भारतमा छ होइन, उता बनाउँदा हुन्छ। नेपालमा चाहिँ अब कसैले होइन बाह्य शक्ति केन्द्रहरूले पनि त्यो खेल्दैछ भने भारततिर चाहिँ हिन्दुस्तान बनाउँदा हुन्छ, नेपालमा हिन्दुस्तान सम्भव छैन। चाहिँ अब ल्याउनुपर्छ भनेर हामीले विशेष गरेर लडिरहेछौँ। आएन भने हामी चाहिँ अब त्यहाँ सशक्त रूपमा लड्ने, नोट अफ डिसेन्ट गर्ने अनि पार्टीको चाहिँ अब निर्णय माग गर्ने, पार्टीले चाहिँ अब निर्णय अथोरिटी चाहिँ अब गरोस्, हामीलाई पठाओस् सर्कुलर, अनि हामी नोट अफ डिसेन्ट गर्छौँ, हामीले चाहिँ अब भोट दिन्छौँ भनेर विगतमा पनि भनेका छौँ। त्यसले गर्दा यो सजिलो विषय छैन। तर मलाई लाग्छ सबैले बुझ्दाखेरि यो चाहिँ अब एउटा किराँत प्रदेश नामाकरण राख्दाखेरि संयुक्त नभए एउटै मात्रै राख्दाखेरि पनि केही समस्या हुँदैन। किनभने किराँत शब्दमा कोही एलर्जी हुनुपर्ने, कसैले आत्तिहाल्नुपर्ने होइन। यो चाहिँ अब हामीले ऐतिहासिक आधार लिएर यसको चाहिँ पृष्ठभूमि सबै कुरा बुझेर हिजो राणाकालदेखि पृथ्वीनारायण शाह हुँदै अहिलेसम्म जसरी चाहिँ अब एउटा पहिचानको आन्दोलन भयो, त्यो कारणले पनि यो शान्ति स्थापना गर्न र यो जुन हामी चाहिँ अब एउटा समृद्धिको बाटोतिर जानको लागि पनि यो लफरामा फस्नु हुँदैन र यो चाहिँ अब नामाकरण भइसकेपछि यो लफराबाट मुक्त भइन्छ र त्यो भएन भने फेरि त्यो लफरामा चाहिँ हुन्छ। किनभने आन्दोलन भइबस्छ, एक खालको चाहिँ आन्दोलन भइबसेपछि समृद्धितिर जाँदैन, काम गर्न पाइँदैन। त्यो हिसाबले पनि हामी छलफल गरिरहेका छौँ र किसानसम्म राहत पुर्याउन सकिन्छ, सरकारको चाहिँ राहत वा सरकारले दिने अनुदानहरू कसरी किसानसम्म पुर्याउन सकिन्छ, यो बिचमा चाहिँ अब किसानहरू कहाँ पुगेको छैन। त्यसले गर्दा यो किसानहरूसम्म पुग्ने योजना हामी बनाइरहेको छौँ र त्यो योजनाबाट निश्चित रूपमा एउटा चाहिँ अब एक नम्बर प्रदेश अगाडि बढ्न सक्छ र एक नम्बर प्रदेश एक नम्बर हामी बनाउन सक्छौँ भन्ने मलाई चाहिँ लागिरहेको छ। अब विशेष गरेर एक नम्बर प्रदेशलाई एक नम्बर बनाउनको लागि पहिलो कुरा त अब आर्थिक रूपमा कसरी चाहिँ अब आत्मनिर्भर हुने र चाहिँ अब त्यसको क्षमता वृद्धि कसरी गर्ने आर्थिक रूपमा भन्ने कुरै छ। त्यसमा अब आर्थिक वृद्धि गर्नको लागि कृषिलाई कसरी चाहिँ अब प्राथमिकता दिने, अब कृषिमै पहिलो कुरामा चाहिँ अब हामी गइरहेका छौँ। कर्मचारी ठिक ठाउँमा रह्यो भने त्यो जत्रै पावर भए पनि त्यो सम्भवै छैन, भ्रष्टाचार गर्ने ठाउँै छैन नि। राजनीतिक चाहिँ अब नेताले भ्रष्टाचार गर्ने ठाउँ भनेको उसले चाहिँ अब राजनीतिक निर्णय गर्ने त्यो खालको मात्रै हो, नत्र त्यो चाहिँ अब जसरी योजनाको चाहिँ अब योजना बजेटहरूको चाहिँ अब हकमा भ्रष्टाचार गर्ने ठाउँ उसको मैले चाहिँ देख्दिनँ। किनभने त्यो चाहिँ मिलोमतोमा कतिपयले गरेको होलान्, सार्वजनिकरण गर्ने नै मुख्य हुन्छ एउटा समाजवादतिर जानको लागि, नत्र यो निजीकरण यो जुन खालका चाहिँ अब दलाल पुँजीवादी अर्थनीति छ, यसले चाहिँ फेरि के अरे यो समाजवादतिर जानलाई सजिलो छैन। त्यसले गर्दा यो समाजवादतिर लानलाई सबैको बुझाइ हैन एकरूपता हुनुपर्छ। त्यही खालको चाहिँ यो देशलाई एउटा समाजवादतिर उन्मुख गराउनको लागि एउटा चाहिँ मतलब उत्पादन विकास र आर्थिक चाहिँ डेभलपको लागि त्यही ढङ्गले लाग्नुपर्छ। विधेयकहरू सरकारले ल्याउँछ, त्यो विधेयक सम्बन्धी छलफल गरिरहेका छौँ र ऐन बनाइरहेका छौँ। लगभग 24-25वटा ऐनहरू अहिले हामीले बनाइसक्यौँ र 5-7वटा छलफल र समितिहरूमा गइरहेको छ।
एक दुईवटा मुख्य मुख्य भन्दा ऐनहरू।
होइन, ऐनहरू अब विशेष गरेर अहिले हामीले चाहिँ पास गर्दै आएको चाहिँ अब ऐनहरू।
नमस्कार दर्शकवृन्द, जेरुङ फिल्म्ससँग आज हामी नेकपाका खोटाङ जिल्लाका सांसद, प्रदेश सांसद पासाङ, कमरेड पासाङ रामकुमार राई पासाङसँग छौँ। हाम्रो मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले आरामै हुनुहुन्छ?
आरामै छु मान्छे।
अहिले विशेष गरेर खोटाङ जिल्लामा विकासको गति तीव्र गति गइरहेको सुनिन्छ, के छ स्थिति हाल?
अब विशेष गरेर हाम्रो खोटाङ जिल्ला अलिकति पछाडिएको जिल्ला, दुर्गम
हजुर
चाहिँ मानिन्छ र अहिले हामीले प्रदेशबाट जो नयाँ प्रदेशको चाहिँ स्थापना भयो, एक नम्बर प्रदेशबाट अब बजेटहरू विगतको चाहिँ अब 74-75 र 76-77 को बजेटमा हाम्रो भौतिक पूर्वाधार निर्माणदेखि लिएर कृषि लगायत शिक्षा स्वास्थ्यमा हामीले जोड गरिराखेको छौँ र यसमा अब खोटाङमा राम्रै किसिमको बजेट गइरहेको छ।
हजुर हजुर हजुर। अहिले विशेष विकासको गति चाहिँ केमा प्राथमिकता दिनुभएको छ?
अब पहिलो कुरा त अहिले उत्पादनमा दिनुपर्ने हो, कृषि उत्पादनमा।
हजुर
तथापि पनि अहिले आम जनताको माग र चाहना चाहिँ भौतिक पूर्वाधार, अब सडक, सिँचाइ, खानेपानी लगायतमै बेसी छ।
हजुर हजुर।
तर हामीले फेरि पनि अब कृषिलाई प्राथमिकता राख्नुपर्छ, उत्पादनलाई प्राथमिकता राख्नुपर्छ। आर्थिक चाहिँ अब उत्पादनको लागि जो अर्थतन्त्रलाई चाहिँ अब एउटा लेभलमा एउटा चाहिँ अब उमा लानको लागि, विकासको लागि चाहिँ अब त्यो एउटा मेरुदण्डको रूपमा हामीले जसरी अहिले संविधानमा एउटा समाजवाद उन्मुख भनेको छ, त्यो हिसाबले पनि हामी समाजवाद उन्मुख हुनको लागि पनि उत्पादनलाई जोडेर जानुपर्छ र आर्थिक क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर पनि उत्पादनलाई जोड गर्नुपर्छ। भन्दा भन्दै पनि अहिले हाम्रो खोटाङ चाहिँ अब अलिकति अविकसित भएको हुनाले अब सडक, पुल, सिँचाइ र खानेपानीमा जोड गर्दै हामीले पर्यटन लगायत अन्य अन्य क्षेत्रमा पनि त्यति नै जोड गरिरहेका छौँ।
नयाँ आर्थिक वर्षको बजेट हिजोको दिनभन्दा खोटाङमा केही बढेको भन्ने सुनिन्छ, त्यसले विकासलाई कतिको प्रभावकारिता हुनेछ?
यो त एकदमै चाहिँ अब विगतमा भन्दा धेरै बढेको छ। विगतमा हामी एउटा साना साना योजना पनि माग्नको लागि, प्राप्त गर्नको लागि काठमाडौँ डेलिगेसन आउनु पर्थ्यो, सिंहदरबारभित्र आउनु पर्थ्यो। तर फेरि पनि अहिले अधिकांश बजेटहरू खोटाङको चाहिँ मतलब अधिकांश बजेटहरू चाहिँ हामी खोटाङ्गेहरू यहाँ आइराख्नु पर्दैन। ठुलो ठुलो चाहिँ अब योजनाहरू मात्रै हामीले चाहिँ अब यहाँ सङ्घमा सिंहदरबार आउनुपर्छ भने धेरै बजेटहरू चाहिँ अब हामी खोटाङ्गेहरूको लागि प्रदेश सभाबाटै विनियोजन भएको छ र त्यो अत्यन्तै चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रक्रियामै हामी गइरहेको छौँ। फेरि पनि प्रदेश सभा भर्खरै स्थापना भएको हुनाले कर्मचारीहरूको फुलफिल नभएको लगायत चाहिँ अब नयाँ संरचना सबै कुरा चाहिँ अब व्यवस्थित गर्दा गत बजेटमा अलिकति समस्या भयो र अबको आबमा चाहिँ एकदमै प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ भन्ने पूर्ण विश्वास छ।
स्थानीय सरकार जो छ, जनताले स्थानीय सरकार छ भन्ने अनुभूति प्राप्त छ नि त खोटाङमा?
एकदमै अहिले स्थानीय सरकार जो स्थापना भइसकेपछि र प्रदेश सरकार र केन्द्रीय सरकार यो तिनैवटाको निर्वाचन भइसकेपछि, यो नयाँ संविधान प्राप्त भइसकेपछि जनताले एकदमै त्यो अनुभूति गरेको छ। किनभने साना साना घटनादेखि लिएर ठुलो ठुलो काममा त्यो चाहिँ अनुभूति गरेको छ। किनभने प्रत्यक्ष जनताका चाहिँ अब जनताले चाहिँ अब विजय गराएका जनप्रतिनिधिहरूसँग चाहिँ अब टच छ। भर्खरै पनि यो बाढी पहिरो जो चल्यो अविरल वर्षाको कारणले त्यसमा प्रत्यक्ष जनता के अरे जनप्रतिनिधिहरू चाहिँ त्यहाँ पुगेर राहत दिने, उद्धार गर्ने लगायत चाहिँ अब सबै भएको हुनाले पनि अहिले जो पुलिस प्रशासन सरकारभन्दा छिटो चाहिँ जनप्रतिनिधिहरू एक निकायको सरकार चाहिँ पुगेको त्यो चाहिँ अब प्राप्त भएको छ।
स्थानीय सरकारको प्रभावकारिता सँगसँगै विकृति पनि छ भन्छन्, प्रत्येक चाहिँ जनप्रतिनिधिको चाहिँ डोजर छ भन्छन्। यो खोटाङको केसमा कति लागु होला र नेपालको केसमा चाहिँ यस्तो सुनिन्छ नि, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो विकृति चाहिँ अलिकति बढेरै गएको छ।
हजुर
अब यो जुन विकृति असाध्यै चाहिँ अब नराम्रो गरी बढेर गएको छ। नेपालमा एक खालको भ्रष्टाचार चाहिँ अब नीतिगत भ्रष्टाचार पनि छ, तर विशेष गरेर अब भ्रष्टाचार बढेको छ।
हजुर
अब यो जनप्रतिनिधिहरू को डोजर कसको छ कसको छैन मलाई सबै कुरा चाहिँ थाहा छैन, तर फेरि पनि उपभोक्ताद्वारा गरिने कामहरू कतिपय असाध्यै राम्रो आफ्नो लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि र हामीले राम्रो गरेर जानुपर्छ भन्ने असाध्यै सुन्दर काम पनि भएको छ।
हजुर,
र कतिपय ठाउँमा अलिकति भने जस्तो काम भएको छैन भन्ने छ। तथापि टेन्डर गराएर वा जो चाहिँ अब निर्माण व्यवसायबाट गराएर पनि त्यति राम्रो कामहरू चाहिँ देशव्यापी भएको हामी पाएको छैनौँ। तर यो विशेष गरेर यो चाहिँ अब जो भ्रष्टाचारको वा जुन खालको चाहिँ विकृति विसङ्गति छ यसलाई तोड्नको लागि एउटा नयाँ ढङ्गले चाहिँ अब जान पर्ने, नयाँ ढङ्गले चाहिँ अब मतलब विधेयकहरू ल्याएर चाहिँ अब ऐनहरू पास गरेर एउटा चाहिँ अब कडाइ रूपमा चाहिँ अब त्यसको चाहिँ अब नियमन गर्नुपर्ने म देख्छु। विशेष गरेर मैले देख्ने चाहिँ के हो भने ब्युरोक्रेसी ठिक ठाउँमा, कर्मचारीहरू ठिक ठाउँमा भए यो भ्रष्टाचार हुन सक्दैन भन्ने मेरो चाहिँ बुझाइ छ।
भ्रष्टाचार रोकिन्छ।
रोकिन्छ, किनभने कर्मचारीहरूले विशेष गरेर टिप्पणी उठाएदेखि सरदर गर्नेसम्म र चेक काट्नेसम्म, ब्याङ्कको चेक काट्नेसम्म उहाँहरूको हातमा छ।
हजुर,
राजनीतिक कर्मीहरूसँग त्यो वडा अध्यक्ष होस् वा कार्यपालिका सदस्य होस् वा वडाको सदस्यदेखि लिएर गाउँपालिका अध्यक्ष, नगर प्रमुख हुँदै हामी चाहिँ अब अहिले मन्त्रीसम्म वा प्रधानमन्त्रीसम्म आउँदा पनि यो चाहिँ अब हामीले विशेष गरेर चाहिँ अब चेक काट्ने आफ्नो व्यक्तिगत चाहिँ अब ब्याङ्क खाताको बाहेक पाउँदैनौँ। त्यसो हुँदा विशेष गरेर बजेटको चेक गर्ने, चेक काट्ने र निर्णय गर्ने भनेको चाहिँ अब कर्मचारीहरूलाई शुद्धिकरणमा ल्याउनुपर्छ। कर्मचारीहरूलाई ठिक ठाउँमा ल्यायो भने त्यो चाहिँ अब यो भ्रष्टाचार रोकिन्छ वा न्यून हुन्छ। यो नियमन गर्नुपर्छ। यसमा चाहिँ अब ऐनै ल्याएर एउटा नयाँ ढङ्गले जानुपर्छ भन्ने लाग्छ।
कर्मचारीहरूले त देशको नीति र चाहिँ राजनीतिज्ञ चाहिँ नराम्रो भएरै भ्रष्टाचारी भएको भन्छन्।
होइन, यो चाहिँ अब राजनीतिक नराम्रो भएर होइन, हाम्रोमा समस्याहरू छन्। जस्तै कतिपय चाहिँ अब आड भरोसामा चाहिँ अब मतलब राजनीतिज्ञहरूले वा पावरमा पुग्नेहरूले दुरुपयोग पावर गरेको छ, यो पनि सत्य हो। तर विशेष गरेर चाहिँ अब कर्मचारी ठिक ठाउँमा रह्यो भने त्यो जत्रै पावर भए पनि त्यो सम्भवै छैन, भ्रष्टाचार गर्ने ठाउँै छैन नि। राजनीतिक चाहिँ अब नेताले भ्रष्टाचार गर्ने ठाउँ भनेको उसले चाहिँ अब राजनीतिक निर्णय गर्ने त्यो खालको मात्रै हो, नत्र त्यो चाहिँ अब जसरी योजनाको चाहिँ अब योजना बजेटहरूको चाहिँ अब हकमा भ्रष्टाचार गर्ने ठाउँ उसको मैले चाहिँ देख्दिनँ। किनभने त्यो चाहिँ मिलोमतोमा कतिपयले गरेको होलान्, तर म त्यो देख्दिनँ। र मेरो चाहिँ अब यो लामो चाहिँ अब कार्यकाल म 64मा पनि संविधान सभा विजय गरेँ र त्यतिखेर पनि 4 वर्ष कार्यकाल चाहिँ बिताएर आएँ र अहिले पनि मैले लगभग अब 2 वर्षको कार्यकाल बिताइरहेको छु। यो म पाउँदिनँ कि मैले चाहिँ अब मतलब त्यो खालको होइन भ्रष्टाचार गर्ने वा मतलब त्यो मेरो चाहिँ अब यो भ्रष्टाचार विरोधी अभियानै छ, यो रोक्नुपर्छ वा यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ भनेर म त्यो लागिरहेको छु। त्यो कारणले पनि यो जो भ्रष्टाचारको बारेमा विशेष गरेर चाहिँ मलाई लाग्ने चाहिँ कर्मचारीबाटै सुरु भएको छ। त्यसलाई रोक्नको लागि एउटा चाहिँ अब नयाँ मतलब विधेयक आउनुपर्छ, नयाँ के अरे ऐन बन्नुपर्छ र त्यसलाई चाहिँ अब कडाइ रूपले कारबाही हुनुपर्छ। त्यो सँगै कर्मचारीहरूले मैले धेरैलाई सोधेको छु, उनीहरूले किन त्यसो गर्दैछन् त भन्दाखेरि तलबले उनीहरूलाई खान नपुगेर पनि। तपाईँ एउटा चाहिँ अब खरदार वा एउटा नासो काठमाडौँ बसेर डेरा भाडा तिरेर बालबच्चा आफ्नो चाहिँ अब बालबच्चा आफूसँग आश्रित परिवारलाई चाहिँ अब तपाईँ भन्नुहोस् 25,000को तलबले उसले कसरी चाहिँ अब जीविका गर्छ, यो कारणले पनि भइराखेको छ भन्छन्। हामी चाहिँ अब बाध्य भएर विकल्प सोच्नुपर्छ।
भन्छन्। त्यसले गर्दा उनीहरूलाई तलब पनि बढाइदिने, अन्तत उनीहरूलाई तलब बढाउँदै कानुनको दायरामा ल्याउने जुन प्रक्रिया छ, अहिले चाहिँ अब मुद्दा हाल्ने, उसलाई चाहिँ अब ढलोट राख्ने, उसलाई चाहिँ अब जेल हाल्ने, यसले मात्रै पुग्दैन। मलाई लाग्छ यसलाई ठिक ढङ्गले चाहिँ अब ठिक ठाउँमा चाहिँ अब ल्याउन, भ्रष्टाचार नहुने, तलब वृद्धि पुग्दो चाहिँ अब उसको परिवारलाई पुग्दो बढाइदिनुपर्छ वा उसको परिवारको चाहिँ सबै सरकारले चाहिँ ग्यारेन्टी लिइदिनुपर्छ शिक्षा स्वास्थ्यको हकमा। र जो कर्मचारीलाई भ्रष्टाचार गर्छ र प्रमाणित भए उसको सर्टिफिकेट चाहिँ के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चाहिँ अब
प्रतिबन्ध
प्रतिबन्ध गरिदिनुपर्छ। स्वाभाविक रूपले ऊ चाहिँ उसलाई चाहिँ मृत्युदण्ड पनि दिनु पर्दैन। स्वाभाविक रूपले ऊ किसान भएर आउँछ वा मजदुर भएर आउँछ, त्यसो भइसकेपछि त्यो सबै काबु हुन्छ। जेलले मात्रै हुँदैन, पैसा तिराएर मात्रै हुँदैन भन्ने त्यो पुष्टि भएछ। र यो एउटा खोजी र मैले पार्टी सरकारका नेताहरूलाई मैले यो सुझाव पनि गरिरहेको छु कि अब नयाँ विधेयक ल्याएर नयाँ ढङ्गले जानुपर्छ, अनि मात्रै यो देशमा रूपान्तरण हुन्छ, यो देशमा चाहिँ एउटा समाजवादतिर उन्मुख हामी हुन सक्छौँ भन्ने छ।
देश। अब तपाईँको पार्टी र सरकारको नारा समृद्धि र विकास, अहिले के छ? समृद्धि र विकास भइरहेको छ?
होइन, यो त एकदमै चाहिँ अब भइरहेछ। तपाईँ हेर्नुहोस्, विगतमा भन्दा धेरै समृद्धि, धेरै विकास भइरहेको छ। हिजो जुन ठाउँमा यो काठमाडौँ थियो, हामी यही चाहिँ अब मतलब ठाउँबाट के अरे अहिले 10 मिनटमा पुग्न सकिन्छ यातायातमा बानेश्वर भने त्यतिखेर 1.5 घन्टा लाग्थ्यो म आफै सभासद हुँदा भने अहिले 10 मिनटमा पुग्न सकिन्छ। यो पनि समृद्धि होला। बाटो ठुलो बनाए, बाटो चाहिँ राम्रो बनाए लगायत हैन। र त्यो सँगै चेतनाको पनि त समृद्धि होला, त्यो सँगै चाहिँ अब आर्थिक हिसाबले पनि समृद्धि होला, थुप्रै खालका चाहिँ अब समृद्धिको चाहिँ अब त्यसको बुदावाइज रूपमा जाँदाखेरि त त्यो हेर्ने होला नि। तर हामीले चाहिँ अब एउटै कुरा मात्रै हेऱ्यौँ भने त त्यो त देखिँदैन हैन। त्यसले गर्दा समृद्धि भनेको चाहिँ अब हामीले एउटा बुँदामा मात्रै हेरेर हुँदैन र समृद्धितिर जाने वा लाने एउटा चाहिँ अब लक्षण वा त्यो खालको प्रक्रियामै गइराखेको मैले चाहिँ अब देख्छु।
हाम्रो देश संविधानले नै समाजवाद उन्मुख भनिएको छ। अहिले वास्तवमा जनताले बुझ्ने चाहिँ समाजवाद उन्मुख चाहिँ के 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 कुरा बुझ्नुपर्छ?
हैन। अब विशेष गरेर समाजवाद उन्मुख चाहिँ अब तिर लाने भनेर भनिएको छ, तर फेरि पनि अब अहिले विशेष गरेर जनताको एउटा जीवनस्तर उठाउने, चेतनामा पनि उठाउने र आर्थिक हिसाबले पनि माथि उठाउने नै हो। र त्यो सँगै हामीसँग चाहिँ अब जो यो निजीकरण छ, यो निजीकरणलाई सामूहिकरण र चाहिँ अब के अरे सामूहिकरण गर्ने वा सार्वजनिकरण गर्ने नै मुख्य हुन्छ एउटा समाजवादतिर जानको लागि। नत्र यो निजीकरण, यो जुन खालका चाहिँ अब दलाल पुँजीवादी अर्थनीति छ, यसले चाहिँ फेरि के अरे यो समाजवादतिर जानलाई सजिलो छैन। त्यसले गर्दा यो समाजवादतिर लानलाई सबैको बुझाइ हैन एकरूपता हुनुपर्छ। त्यही खालको चाहिँ यो देशलाई एउटा समाजवादतिर उन्मुख गराउनको लागि एउटा चाहिँ मतलब उत्पादन, विकास र आर्थिक चाहिँ डेभलपको लागि त्यही ढङ्गले लाग्नुपर्छ जस्तो लाग्छ।
तपाईँ प्रदेशमा निकै राम्रो भूमिका खेलिरहेको सांसद, जनताले बुझ्ने गरेर तपाईँको 2 वर्षको कार्यकालमा देखिने केही कामहरू के के हुन् त?
हैन। विशेष गरेर पहिलो कुरा त हामी विधेयकहरू सरकारले ल्याउँछ, त्यो विधेयक सम्बन्धी छलफल गरिरहेका छौँ र ऐन बनाइरहेका छौँ। लगभग 24-25वटा ऐनहरू अहिले हामीले बनाइसक्यौँ र 5-7वटा छलफल र समितिहरूमा गइरहेको छ।
एक दुईवटा मुख्य मुख्य भन्दा ऐनहरू।
हैन। ऐनहरू अब विशेष गरेर अहिले हामीले चाहिँ पास गर्दै आएको चाहिँ अब ऐनहरू थुप्रै छन्। त्यसमा अपरिहार्य गरिहाल्न पर्ने ऐनहरू मतलब हामीले पास गरेका छौँ। जस्तै अर्थ चाहिँ अब अर्थ सम्बन्धीको चाहिँ अब हैन विधेयक पास गरेर ऐन बनाउने कुरा, त्यो सँगै चाहिँ अब अहिले स्थानीय तहको चाहिँ अब विभिन्न समस्याहरू छ त्यसलाई चाहिँ अब निर्धारण गर्ने कुरा, जस्तै के अरे स्थानीय तहमा तलब भत्ताको कुरा हैन र लगायत अब त्यो कुराहरू र के अरे आर्थिक हिसाबले चाहिँ अब यो जुन करहरू ट्याक्सहरूको बारेमा लगायत धेरै कुराहरू छन्। र त्यसपछि हामीले अर्को कुरा चाहिँ अहिले विशेष गरेर यो प्रदेशको चाहिँ विकास निर्माणलाई पनि हामीले जोड गरिराखेका छौँ। अब विकास निर्माणमा अलिकति चाहिँ अब यो मझौला खालका काम गर्नुपर्छ यो प्रदेशले, किनभने स्थानीय तहले साना साना गर्छन् र स्थानीय तहभन्दा माथिको चाहिँ अब प्रदेशले गर्नुपर्छ, त्योभन्दा माथिको चाहिँ अब सङ्घले गर्नुपर्छ भनेर हामी त्यसरी पनि लागिराखेका छौँ। र सङ्घमै पनि हामी डेलिगेसनहरू आइरहेछौँ। अब के अरे हाम्रो चाहिँ अब दुधकोसी हाइड्रो पावर चाहिँ अब लगभग 700 मेगावाटको चाहिँ अब निकाल्नको लागि प्रोसेसिङमा छ। लगायत चाहिँ अब हाम्रो यो विभिन्न ठुला ठुला सडकहरू चाहिँ अब सङ्घबाटै गर्ने, अब सुनकोसीहरूमा चाहिँ अब पुलहरू सङ्घबाटै गर्ने र त्यसरी चाहिँ अब हामी लागिरहेछौँ यतापट्टि भने प्रदेशमा पनि फेरि त्योभन्दा साना साना हामी गरिरहेछौँ।
त्यो प्रदेशले विधेयक एउटा पास गरे भन्ने अघि जुन कुरा भन्नुभयो नि, स्थानीयको तलब भत्ता, त्यो चाहिँ पास भयो भने मेयरको, अध्यक्षको, गाउँपालिका वडाको सदस्यको हुने होला। तिनीहरू चाहिँ के कस्तो तरिकाले हुन सक्छन्? तपाईँहरूले के कस्तो पारित गर्नुभएको छ?
होइन, विशेष गरेर विगतमा चाहिँ भत्ता मात्रै राख्ने भनेर हामीले एउटा ऐन पास गऱ्यौँ, भत्ताको रूपमा राख्ने भनेर।
हजुर,
त्यसको व्यापक गुनासो जनप्रतिनिधिबाट आइसकेपछि अब अहिले अब त्यो पारिश्रमिकको रूपमा तलबको रूपमै चाहिँ अब रहेको छ र त्यसमा चाहिँ अब तलबको रूपमै एउटा क्याटेगोरी छुट्याएर त्यही तलबको रूपमै तोकिएको छ।
अब चाहिँ तलबै रहने,
संशोधन गऱ्यौँ हामीले,
त्यो अब तत्कालै आउँदैछ, लागू हुने गरी आउँदैछ।
तत्काल यो सालदेखि लागू हुन्छ। अब यो
त्यसो भए अब तपाईँहरूले प्रदेश नम्बर 1लाई 1 नम्बर प्रदेश बनाउने चाहिँ के के योजना छ तपाईँको?
अब विशेष गरेर एक नम्बर प्रदेशलाई एक नम्बर बनाउनको लागि पहिलो कुरा त अब आर्थिक रूपमा कसरी चाहिँ अब आत्मनिर्भर हुने र चाहिँ अब त्यसको क्षमता वृद्धि कसरी गर्ने आर्थिक रूपमा भन्ने कुरै छ। त्यसमा अब आर्थिक वृद्धि गर्नको लागि कृषिलाई कसरी चाहिँ अब प्राथमिकता दिने, अब कृषिमै पहिलो कुरामा चाहिँ अब हामी गइरहेका छौँ र त्यो सँगै हामीले पर्यटनलाई पनि त्यति नै प्राथमिकता दिइरहेको छौँ। अहिले हाम्रो चाहिँ अब प्रदेशमा अब धेरै चाहिँ अब सम्भावना बोकेको प्रदेश, अब विश्वकै चाहिँ अब अग्लो सगरमाथा भएको चाहिँ अब हिमाल भएको देश, अब मकालुदेखि लिएर कञ्चनजङ्घा धेरैवटा चाहिँ अब हामीसँग त्यो स्रोत भएको वा पर्यटकीय स्थलहरू छन्, जस्तै टेम्के, मयुङ होइन। अहिले चाहिँ अब मुन्दुम ट्रेल को चाहिँ अब एउटा अवधारणा र बजेटै पनि छुट्टिराखेको छ। लगायत चाहिँ अब त्यतापट्टि हामीले त्यसरी गर्दैछौँ भने यता भौतिक पूर्वाधारलाई पनि सबै पालिकाहरूलाई जोडेर जानुपर्छ। यो 5 वर्ष कार्यकालमा पालिकाहरूमा कालोपत्रे बनाइसक्नुपर्छ र कृषिलाई पनि त्यति नै प्राथमिकता दिएर उत्पादनहरूलाई अब कसरी चाहिँ अब जो किसानहरूलाई चाहिँ अब किसानहरूले गरेको उत्पादनलाई जो किसानसम्म राहत पुर्याउन सकिन्छ, सरकारको चाहिँ अब राहत वा सरकारले दिने अनुदानहरू कसरी किसानसम्म पुर्याउन सकिन्छ, यो बिचमा चाहिँ अब किसानहरू कहाँ पुगेको छैन, त्यसले गर्दा यो किसानहरूसम्म पुग्ने योजना हामी बनाइरहेका छौँ र त्यो योजनाबाट निश्चित रूपमा एउटा चाहिँ अब एक नम्बर प्रदेश अगाडि बढ्न सक्छ र एक नम्बर प्रदेश एक नम्बर हामी बनाउन सक्छौँ भन्ने मलाई चाहिँ लागिरहेको छ।
तपाईँसँग यो विधेयकको कुरा जसरी नेपालमा 7 प्रदेश भयो, त्यो सँगसँगै तातो तातो बहसको रूपमा पहिचानसहितको नामहरू जोडिने सन्दर्भमा अहिले 1 नम्बर प्रदेशमा 1 नम्बर प्रदेशको नाम आउँछ आउँछ भन्दा भन्दै जनता पर्खिरहेको छन्। यो प्रदेशको नाम चाहिँ कहिले आउँछ, के आउला, किराँत प्रदेश आउँछ आउँदैन?
अब यो एक नम्बर प्रदेशको विशेष गरेर नाम र केन्द्र हामीले बेलैमा टुङ्गाउनुपर्छ भनेर हामीले सांसदहरूले भन्दै आयौँ, तर फेरि पनि हाम्रो बुझाइको चाहिँ अब समस्याहरू रह्यो र फेरि आम जनताहरूको पनि बुझाइमा एकरूपता भएन र विभिन्न पार्टीहरू भएको हुनाले पनि अब ती संसदमा पनि विभिन्न दलले चाहिँ अब के अरे सहभागिता वा प्राप्त गर्नुभएको छ र बाहिरबाट पनि त्यही खालका चाहिँ अब दबाबहरू भइसकेपछि एकरूपतामा आएन र ढिलो भयो। हामीले केन्द्र चाहिँ अब तोक्यौँ। अब केन्द्र तोक्दा पनि अब विराटनगर मात्रै तोक्यो भन्ने आरोप पनि छ। त्यो चाहिँ अब अलिकति सेन्टरमै हुनुपर्छ भन्ने थियो। भौगोलिक सेन्टर त हामीले खोज्यौँ, अब धनकुटाको आसपास हुन्छ भनेर, तर फेरि पनि भौगोलिक सेन्टरले मात्रै भएन, जनसङ्ख्या सबै हेर्न पर्ने भइसकेपछि हामीले धेरैजनाले चाहिँ अब सेन्टर हुनुपर्छ भनेर हाम्रो नेकपाबाट चाहिँ सांसदहरूले हामीले अलिकति सुझाव पनि बुझायौँ। अब ठुलै पङ्क्तिले
एक नम्बर प्रदेशको नाम र राजधानी कहिलेसम्म जनताले एक नम्बर प्रदेशको नयाँ नाम र राजधानी पाउँछ?
अब विशेष गरेर एक नम्बर प्रदेशको नाम अब टुङ्ग्याउनु बाँकी रहेको छ। प्रदेशको केन्द्र टुङ्गिसकेको छ। प्रदेशको केन्द्र मैले अघि पनि भन्दै थिएँ, सेन्टरमा बनाउनु पर्छ भन्ने पक्षधर हामी विशेष गरेर पहाडका सांसदहरू भयौँ र तराईका पनि केही साथीहरू भए, तर फेरि पनि अन्तत तराईमै राख्नुपर्छ भन्ने भइसकेपछि विराटनगरै राख्नुपर्छ भन्ने मत पनि रह्यो र इटेरी राख्नुपर्छ भन्ने मत पनि रह्यो। र त्यसमा अब अलिकति मत बाजेपछि त्यहाँ चाहिँ के गरिएको छ केन्द्र तोक्दा भन्ने विराटनगर, कोशी हरैचा र इटेरीको आसपास हुनेछ भन्ने हिसाबले गरेको छ। अब त्यो सरकारले जमिन व्यवस्था गरेर अलिकति ठुलै मात्रामा कार्यपालिका र व्यवस्थापिका त्यहाँ राख्ने गरी त्यो टुङ्गिएको छ। अहिले तत्काललाई विराटनगर नै सम्बोधन भएको छ भने अब त्यो चाहिँ भोलि संरचनागत ऊ भइसकेपछि त्यसको ठोस हुने कुरा बृहत विराटको अवधारणामा हामीले लिएका छौँ। सायद बृहत विराटभित्र त्यो रहन्छ केन्द्र। र नामाकरणको हकमा बुझाइमा चाहिँ अब विविधता भइसकेपछि हामीले जो चाहिँ अब विभिन्न नामहरू चाहिँ अब भन्दै आएका छन् र मैले चाहिँ अब वा विशेष गरेर हामी एउटा पक्षले चाहिँ यो पहिचानसहितको हुनपर्छ र पहिचानसहितको हुँदाखेरि किराँत हुनपर्छ र यो किराँत भनेको चाहिँ अब सभ्यता हो, यो इतिहास हो, यो संस्कृति हो। त्यसले गर्दा यो किराँत नाम हुनपर्छ। यो किराँत भनेको चाहिँ अब हिजो राणा शासनबाट पनि स्वीकारिएको हो, पृथ्वीनारायण शाहले पनि स्वीकारेको कुरा हो। र पृथ्वीनारायण शाहले यही काठमाडौँबाट वल्लो किराँत दुधकोशी वारीकोलाई भन्यो, त्यहाँदेखि परतिर माझ किराँत भन्यो र अरुणदेखि पारीकोलाई पल्लो किराँत भन्यो। त्यो भएको हुनाले पनि अहिलेको नेताहरूले स्वीकार्नुपर्छ भनेर हामी असाध्यै चाहिँ अब ठुलो सशक्त डिबेट गरिराखेका छौँ। त्यो डिबेटले गर्दाखेरि अहिले अब स्थगित भएको छ। अब कोशी हुनपर्छ, सगरमाथा हुनपर्छ भन्ने साथीहरू पनि छन्, तर हामीले चाहिँ भनिरहेका छौँ कोशीले कहिले पहिचान मागेकै छैन, त्यो सगरमाथाले पनि मागेकै छैन। र मागेको भनेको एक नम्बर प्रदेशको उत्पीडित अब जनताले पहिचान मागेको र उत्पीडित जनताले पहिचान मागेको र खोजेको र ऐतिहासिक आधारहरू खोजेको र त्यो सँगै त्यहाँका सम्पूर्ण चाहिँ अब के अरे बसोबास गर्ने समुदायले खोजेको हो। त्यहाँ उत्पीडित जाति मात्रै नभएर सबैको एउटा चाहिँ अब क्षेत्रीय हिसाबले उत्पीडन भयो, सबै हिसाबले र नामाकरण चाहिँ ऐतिहासिक रूपमा राख्नुपर्छ भनिएको। र हामीलाई अहिले पनि के अरे मैले चाहिँ भनिरहेको छु, जसरी यो चाहिँ अब कोशी हुनपर्छ भन्छ, कोशीले कहिल्यै पहिचान मागेकै छैन, सगरमाथाले कहिल्यै मागेको छैन, त्यसले गर्दा त्यो नाम उपयुक्त हुँदैन। सगरमाथा आफैमा स्थापित छ, आफैमा चाहिँ अब ऊ छ
त्यहाँ नाम त कोशी किराँत, कोशी सगरमाथा भनेर नाम जोड्ने पनि भन्ने सन्दर्भ जोडिएको छ नि, ती खासमा के हुन्?
होइन। अहिले विशेष गरेर हाम्रो पार्टीको दलको बैठकमा डिबेट भइसकेपछि हामी अधिकांश चाहिँ अब किराँत हुनपर्छ, किराँत कोशी हुनुपर्छ, सगरमा के अरे कोशी किराँत कोशी के अरे सगरमाथा भन्नेहरू पनि छन्। तर विशेष गरेर सबैभन्दा धेर चाहिँ हामी किराँत भन्ने र किराँत कोशी र किराँत सगरमाथा भन्ने भएको हुनाले अहिले जोड्ने भन्ने खालको छ। तर तत्काल यही अधिवेशनमा पनि आउँदैन जस्तो छ, किनभने हाम्रा कुराहरू मिलिसकेको छैन, कुरा मिलिसकेको छैन।
पहिचानसहितको नाम आओस् भन्ने नै त्यहाँका जनताको माग छ। हजुर,
त्यसले गर्दा पहिचानसहितकै नाम चाहिँ अब ल्याउनुपर्छ भनेर हामीले विशेष गरेर लडिरहेछौँ। आएन भने हामी चाहिँ अब त्यहाँ सशक्त रूपमा लड्ने, नोट अफ डिसेन्ट गर्ने अनि पार्टीको चाहिँ अब निर्णय माग गर्ने, पार्टीले चाहिँ अब निर्णय अथोरिटी चाहिँ अब गरोस्, हामीलाई पठाओस् सर्कुलर, अनि हामी नोट अफ डिसेन्ट गर्छौँ, हामीले चाहिँ अब भोट दिन्छौँ भनेर विगतमा पनि भनेका छौँ। त्यसले गर्दा यो सजिलो विषय छैन। तर मलाई लाग्छ सबैले बुझ्दाखेरि यो चाहिँ अब एउटा किराँत प्रदेश नामाकरण राख्दाखेरि संयुक्त नभए एउटै मात्रै राख्दाखेरि पनि केही समस्या हुँदैन। किनभने किराँत शब्दमा कोही एलर्जी हुनुपर्ने, कसैले आत्तिहाल्नुपर्ने होइन। यो चाहिँ अब हामीले ऐतिहासिक आधार लिएर यसको चाहिँ पृष्ठभूमि सबै कुरा बुझेर हिजो राणाकालदेखि पृथ्वीनारायण शाह हुँदै अहिलेसम्म जसरी चाहिँ अब एउटा पहिचानको आन्दोलन भयो, त्यो कारणले पनि यो शान्ति स्थापना गर्न र यो जुन हामी चाहिँ अब एउटा समृद्धिको बाटोतिर जानको लागि पनि यो लफरामा फस्नु हुँदैन र यो चाहिँ अब नामाकरण भइसकेपछि यो लफराबाट मुक्त भइन्छ र त्यो भएन भने फेरि त्यो लफरामा चाहिँ हुन्छ। किनभने आन्दोलन भइबस्छ, एक खालको चाहिँ आन्दोलन भइबसेपछि समृद्धितिर जाँदैन, काम गर्न पाइँदैन। त्यो हिसाबले पनि हामी छलफल गरिरहेका छौँ र मलाई लाग्छ अर्को अधिवेशनमा हिउँदे अधिवेशनमा निश्चित रूपमा आउँछ।
हामीले यो नाम कहिलेसम्म पाउँछौँ? अरू
अब यो अर्को अधिवेशनमा निश्चित हुन्छ, यो बर्खे अधिवेशनमा चाहिँ नहुने भन्ने मैले चाहिँ अब बुझेको छु र हिउँदे अधिवेशनमा चाहिँ टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
अब हिउँदो अधिवेशनमा। अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। देशमा चाहिँ विद्रोहमा लागेका विप्लवहरू छन्। तपाईँको विचार, तपाईँहरूको पार्टीको विचारमा विप्लवजीलाई वार्तामा ल्याउने पहल हुँदाहुँदै बिग्रियो, माहौल बिग्रियो, चाहिएन भन्नुहुन्छ, के छ तपाईँको धारणा विप्लवप्रति?
होइन, विशेष गरेर अब विप्लवजीहरू उहाँहरू जो विद्रोह गरिरहेछ उहाँहरू आउनुपर्छ, एउटा चाहिँ अब यो वार्तामा सहमतिमा आउनै पर्छ। अब यो देशमा जो हामीले परिवर्तनको लागि जनयुद्ध लड्यौँ, एउटा चाहिँ अब गणतन्त्रको लागि गणतन्त्र प्राप्त भइसकेको छ, बाँकी जुन चाहिँ अब उपलब्धिहरू भएको छ त्यसको रक्षा गर्दै अब बाँकी चाहिँ अब कार्यभारहरू पुरा गर्नुपर्छ। उहाँहरू आउनुपर्छ, यो शान्ति प्रक्रियामा वार्तामा आउनुपर्छ। उहाँहरू जुन बाटो लागिराख्नु भएको छ अहिले, त्यो मलाई लाग्छ त्यो मिसन जुन उहाँहरूको मिसन छ त्यो मिसन चाहिँ दीर्घकालीन छ जस्तो लाग्दैन। त्यसले गर्दा अहिले तात्कालीन रूपमा उहाँहरू आएर बरु यही चाहिँ अब मतलब उपलब्धिहरूको रक्षा गर्दै एउटा नयाँ ढङ्गले चाहिँ अब एउटा मतलब क्रान्ति गर्नुपर्छ, नयाँ ढङ्गले चाहिँ अब एउटा समाजवाद स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एकीकृत क्रान्ति सम्भव छैन भन्छु म।
उहाँहरूले त एकीकृत क्रान्ति गर्ने, अहिले भएको राज्य व्यवस्था र राज्यको चाहिँ हरेक कुरालाई नमान्ने भन्ने छ नि, यो के ठिक हो?
होइन, उहाँहरूले त्यो भन्नुहुन्छ तर त्यस्तो सक्नुहुन्न। अहिले चाहिँ अब अहिलेको राज्य व्यवस्थाले जो परिवर्तन गरेको छ उहाँहरूले चाहिँ अब नमानी सुखै छैन। उहाँहरूले चाहिँ अब के अरे नमानेर कसरी चाहिँ अब हुन्छ त, सम्भवै छैन नि। उहाँहरूले चाहिँ अब सीमित मान्छेले नमानेर यो रोकिने त होइन नि, प्रक्रिया रोकिने होइन। तर त्यसो हुँदाखेरि के हो भने उहाँले एक खालको चाहिँ अब मतलब उहाँहरूलाई उहाँहरू भूमिगत रूपमा काम गरिरहनु भएको छ, उहाँहरू खुल्ला रूपमा आउनुपर्छ। यो चाहिँ अब हाम्रो पार्टीले वा मतलब यो पार्टीसँगै चाहिँ अब यो सरकारले प्रतिबन्ध लगाएको छ, प्रतिबन्ध फुका गर्नुपर्छ र फुका गरेर शान्ति प्रक्रियामा आउनुपर्छ उहाँहरू भन्ने मेरो चाहिँ अब दृष्टिकोण हो।
अहिले फेरि पनि राजा आउने, हिन्दू राष्ट्रप्रति जगाउने, त्यसपछि त्यो आन्दोलन राजा ल्याउने भन्छ, के सम्भव छ?
त्यो अब त्यो चाहिँ अब एउटा दिवा सपना हो। किनभने राजा पहिलो कुरा त फर्किँदै फर्किँदैन। राजाले चाहिँ अब फर्काउने त्यो शक्ति म देख्दै देख्दिनँ नेपालमा, र त्यो कसैले चाहिँ अब त्यस्तो सपना नदेख्दा हुन्छ भन्छु म। र हिन्दू अधिराज्य पनि त सम्भव छैन, धर्मनिरपेक्ष भएको छ। यहाँ चाहिँ अब हिन्दूको मात्रै राज्य छैन, हिन्दू मात्रै छैन, यहाँ चाहिँ अब विभिन्न धर्मावलम्बीहरू छन्, यहाँ चाहिँ अब नास्तिक मान्छेहरू पनि छन् होइन। त्यसो हुँदाखेरि यो धर्मनिरपेक्ष भएको छ। यो त्यति सजिलै चाहिँ अब राजा मतलब गइसकेको छ, त्यति सजिलै फर्किन्छ। त्यो पनि राजा अब जो चाहिँ एउटा प्रक्रियामा भएको राजै होइन, ऊ त नक्कली राजा थियो। त्यो नक्कली राजा जो चाहिँ अब दरार हत्याकाण्डपछि उहाँ चाहिँ अब के अरे एउटा चाहिँ अब गद्दीमा बसेको थियो, उहाँ अब स्वतः चाहिँ अब त्यहाँबाट जनताले खेदेको हो, भागेको हो। त्यसो हुँदा त्यति सजिलो आउँछ कुनै पनि त्यस्तो शक्ति छ जस्तो मलाई लाग्दैन। राजा फर्काउने, हिन्दू अधिराज्य फर्काउने, अब हिन्दू अधिराज्य भारततिर बनाउँदा हुन्छ नि त, हिन्दुस्तान त भारतमा छ होइन, उता बनाउँदा हुन्छ। नेपालमा चाहिँ अब कसैले होइन बाह्य शक्ति केन्द्रहरूले पनि त्यो खेल्दैछ भने भारततिर चाहिँ हिन्दुस्तान बनाउँदा हुन्छ, नेपालमा हिन्दुस्तान सम्भव छैन।
अनि तपाईँहरूको पूर्व माओवादी केन्द्र र एमालेको पार्टी एकतापछि नेकपा भयो। अहिले तपाईँहरूले जब स्वीकार्नुहुन्छ कि नयाँ जनवादी क्रान्ति भन्ने छ, जो तपाईँहरूको मुख्य एजेन्डा चाहिँ भोलि पार्टीको दस्तावेजमा के भएर अगाडि बढ्छ?
होइन, पार्टीको दस्तावेजमा आइ पनि सकेको छ। अब यो निर्णय पनि भइसकेको छ। हामी हिजोको पूर्व एमालेको जब नमान्ने, हाम्रो चाहिँ अब माओवाद र 21औँ शताब्दीको जनवाद पनि अहिले नमान्ने, बिचमा ग्यापिङ गर्ने, यसलाई अधिवेशनसम्म ग्यापिङ गरेर छलफलमा लाने, अहिले चाहिँ जनताको जनवादलाई कार्यान्वयन गरेर जाने र त्यो जनताको जनवादभित्र सबै कुरा छ र त्यहीँबाट चाहिँ अब सबै कुरा अटाएर जान्छ अहिले। र त्यसको एउटा आधार चाहिँ समाजवादको आधार त्यही जनताको जनवाद बन्छ भनेरै चाहिँ अब हामी त्यो डकुमेन्ट पास गरिसकेको छ, त्यो डकुमेन्ट आइसकेको छ बाहिर, त्यसमा हामी ढुक्क छौँ र अब त्यो दुइटै चाहिँ अब उसलाई हामी ग्यापिङ गरिदिएका छौँ।
आदरणीय दर्शकहरू, 2064 सालमा पनि खोटाङ खबाट सांसद हुनुभएका रामकुमार राई पासाङ, सरी 2064 सालमा पनि कबाट सांसद हुनुभएका खोटाङ जिल्लाका सांसद रामकुमार राई पासाङ अहिले पनि खोटाङ जिल्लाबाटै प्रदेश सभा सदस्य हुनुहुन्छ।
कबाट एकबाट।
खोटाङका जनताले 2064 सालका जस्तै एउटा सफल सांसद फेरि पनि पाएका अनुभूति गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब विशेष गरेर खोटाङ जिल्लाबाट मैले पहिला पनि 1 नम्बर क्षेत्र 64मा जितेँ र अत्याधिक बहुमतले मैले जितेँ र त्यतिखेर पनि संविधान लेख्ने सालमा संविधान पूर्ण घोषणा गर्न पाइएन, तर सुभाष नेम्बाङकै भाषामा, सभामुखै भाषामा भन्दाखेरि 85% त्यतिखेर संविधान हामीले कोर्यौँ, हामीले रातारात गरेर कोर्यौँ र पछि म 70मा उठिनँ दोस्रो संविधान सभामा र अहिले पछिल्लो चाहिँ अब यो 74मा म प्रदेश सभामा चाहिँ अब उठेँ, पार्टीले चाहिँ अब सिट दियो र जो जनताले चाहिँ अब मलाई एउटा चाहिँ अब इमान्दार चाहिँ अब नेताको रूपमा माने, जनताको चाहिँ अब लिडरको रूपमा माने र सबै पार्टीले पनि त्यही अनुसार चाहिँ अब मानेको हुनाले मलाई भोट दिएर अहिले पनि अत्याधिक मतले चाहिँ अब मैले विजय गरेको छु।
हजुर,
र मैले चाहिँ अब जो जनताको चाहिँ अब मतलाई दुरुपयोग नगरिकन म अगाडि बढिरहेको छु र बढ्नेछु र अहिले पनि म एकदमै चाहिँ अब जनताकै विशेष गरेर चाहिँ अब हाम्रो निर्वाचन क्षेत्र वा खोटाङ्गे जनताकै एउटा चाहिँ अब समस्याको हल गर्नको लागि विशेष गरेर म उभिएको छु र म अत्यन्तै दुईटै क्षेत्रबाट मलाई चाहिँ अब जिताएकोमा म खुसी छु, म खुसी छु। किनभने जुन क्षेत्रबाट उठ्दाखेरि पनि जनताले त्यत्तिकै।
तपाईँ त खोटाङको लागि त निकै भाग्यमानी नेता पर्नुभएछ। एकबाट पनि जित्नुभयो, दुईबाट पनि जित्नुभयो, त्यो खोटाङमा 1 र 2 या क ख भन्ने हिसाबमा। यसर्थ अब आउनु त हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँले अन्तिम अन्तिममा आफ्नो शब्दसहित र ती भाग्यमानी नेता पाउँदाको महसुससहित राखिदिनुको लागि आग्रह गर्दै हामी अन्तिमतिर छौँ।
धन्यवाद सुमनजी। यो विशेष गरेर म यो जो भाग्यवादी भन्नुभयो, म यो जुन भाग्य अभाग्य वा यो चाहिँ अब उता म मान्दै मान्दिनँ, भगवान्वादी भाग्यमानी भनेपछि त भगवान्वादी होला, म मान्दै मान्दिनँ।
हजुर, हो,
तर मैले निरन्तर चाहिँ अब 38-39 सालदेखि निरन्तर राजनीति गर्दै आएँ, मालेकाल हुँदै राजनीति गर्दै आएँ, पञ्चायतकालमै पनि जेल बसेँ लगायत निरन्तर राजनीति गर्दै आइसकेपछि यो अहिलेसम्मको चाहिँ अब त्यो सबै हिजोका चाहिँ अब ती रहरहरू वा जो उमेरका रहरहरूदेखि लिएर सबै आफ्ना आफ्ना चाहिँ अब खुसीहरू, आफ्ना चाहिँ अब सबै समस्याहरू त्यागेर देश र जनताको लागि, पार्टीको लागि भनेर चाहिँ अब लागेको हुनाले र त्यो सँगै जनताले पार्टीले विश्वास गरेर, जनताले विश्वास गरेर म यहाँसम्म चाहिँ अब आइपुगेँ।
निरन्तर राजनीति
समग्र खोटाङ जिल्लाबाट जुनै क्षेत्रमा उठ्दा पनि, जुनै चाहिँ अब ठाउँबाट उठ्दा पनि मैले जित्ने भएको छु। यस जितेँ मैले चाहिँ अब मलाई असाध्यै चाहिँ अब त्यो त्यसमा म हर्षित छु होइन।
जनताले विश्वास गरेर भोट दिए।
जनताले चाहिँ अब मलाई त्यो विश्वास गरे, भोट दिए र अहिले पनि जनतालाई म धोका दिन चाहन्न। जनतालाई चाहिँ अब धोका नदिने सवालमा चाहिँ म अगाडि बढिरहेको छु, इमान्दारपूर्वक म अगाडि बढिरहेको छु। विशेष गरेर चाहिँ अब अहिलेको विकृति विसङ्गतिसँग लड्ने र विकास निर्माणलाई कसरी चाहिँ अब अगाडि बढाउने र खोटाङ एउटा खोटाङलाई पनि एक नम्बर प्रदेश वा देशै समृद्ध बनाउँदा खोटाङलाई कसरी समृद्ध बनाउने भन्ने सवालमा म लागेको छु र म एकदमै खुसी छु। किनभने दुवै क्षेत्रबाट मलाई विजय गराउने जनताहरू होइन, पार्टीले चाहिँ अब शिर दिने र पार्टीले पनि विश्वास गरे र जनताले पनि विश्वास गरे,
होइन, पार्टी र जनताले दुवैले विश्वास गरे, खोटाङका एक र दुवै क्षेत्रका जनताले तपाईँलाई विश्वास गरेर निर्वाचन भएर पठाए।
विश्वास गरे। त्यसमा म एकदमै खुसी छु होइन, एकदमै चाहिँ अब खुसी छु। र मैले चाहिँ अब जो भूमिका खेल्दै आएको छु, यो भूमिका विगतदेखि अहिलेसम्म भूमिका जो खेले त्यो खेलेकै चाहिँ अब एउटा विश्वासले यहाँसम्म आइपुगेको भन्ने म ठान्दछु।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई मनमा लागेका केही छुटेका कुरा छ भने हाम्रो यस मिडिया मार्फत हामी दर्शक श्रोतालाई भन्न सक्नुहुन्छ।
विशेष गरेर त तपाईँहरूसँग जो भेट हुन पायो, तपाईँले चाहिँ अब मेरो अन्तर्वार्ता लिइदिनु भयो, यसमा तपाईँहरूलाई यो मिडियाकर्मीको हैसियत, तपाईँहरूको मतलब हैसियतलाई म विशेष गरेर धन्यवाद मिडियाकर्मी साथीहरूलाई गर्न चाहन्छु। र त्यो सँगै अब आम चाहिँ अब जनताहरू हामी सबै चाहिँ अब एउटा समृद्धिको बाटोमा अगाडि बढ्नको लागि पनि म आह्वान गर्छु र अहिले विकृति विसङ्गतिको लागि लड्नको लागि पनि म आह्वान गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आम जनतालाई म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।